ल सबैजनालाई स्वागत छ। आज हामी चाहिँ संस्कृत भाषा सिक्नेको आज हामी डे टूमा छौँ। मेरो नाम सिर्जना आचार्य। सुरुमा चाहिँ हामी देवनागरी लिपि किन आयो अनि यो चाहिँ हामीले लेख्ने संस्कृत भाषाको मूल लिपि नै देवनागरी लिपि हो। नेपाली भाषा पनि संस्कृत अनि हिन्दी, मराठी जस्ता भाषाहरू हाम्रो देवनागरी लिपिमा आएको हुन्छ है। त ल यहीँ पढ्दै पढ्दै जाउँ है त। परिचय, किन देवनागरी लिपि सिक्ने? हामीले चाहिँ एक अगाडि चाहिँ हामीले संस्कृत भाषाको परिचय, इतिहास र महत्त्वको बारेमा पढिसकेका थियौँ होइन। आज चाहिँ डे टूमा हामी चाहिँ देवनागरी लिपि र उच्चारण गर्न सिक्नेछौँ। यो लिपिले चाहिँ संस्कृत भाषाको आधारभूत संरचना र कसरी पढ्ने, लेख्ने, उच्चारण गर्ने क्षमताहरू प्रदान गर्दछ। जस्तै देवनागरी लिपि संस्कृत, नेपाली, हिन्दी र मराठी जस्ता भाषाहरूमा प्रयोग हुन्छ। यो लिपि सिक्नाले हामीलाई चाहिँ संस्कृतका मूल ग्रन्थहरू जस्तै वेद, उपनिषदहरू पढ्ने आधारहरू प्रदान गरिरहेको हुन्छ। सही उच्चारण शब्दले अर्थ स्पष्ट हुन्छ, किनकि संस्कृतमा उच्चारणको विशेष महत्त्व हुन्छ। यो लिपि सिक्नाले भाषाको संरचना र व्याकरण बुझ्न अझ सजिलो हुन्छ। ल अब हामी स्वर, व्यञ्जन, त्यसै गरी लेखन अभ्यास, त्यसै गरी आधारभूत शब्दावली र क्विज मार्फत सबै कुराहरू हेर्नेछौँ है त। सुरुमा हामी स्वरबाट हेर्छौँ। स्वरमा जस्तै अ, आ, इ, ई, उ, त्यसै गरी रि, ए, ए रहेको छ। अब हामी यसलाई प्रोनाउन्सिएसनमा उच्चारणको लागि अ गर्दा एप्पल, ए, अ एप्पल आयो नि है। आ, आ गर्दा आ, फा, फा आयो नि, फा, फा गर्दा फा भयो नि होइन। अनि इ, I आ इङ्क, इङ्क आयो नि, इङ्क, इङ्क, इङ्क आयो नि। अनि उच्चारण गर्दा हामी चाहिँ सी, सी, सी भन्दा इ, इ आयो नि, सी, इ भयो। अनि त्यसै गरी उ, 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 यसमा चाहिँ पु, पुट, पुट, उ आयो अनि उ आयो नि त होइन, पु, उट भयो होइन। त्यसै गरी उबाट उ, MON moon, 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 moon भयो नि होइन। रिबाट रि, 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 रिग भयो, रिग, रिङ, रिग, रिङ भयो, rig, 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 ring भयो नि। अनि एबाट ए, ए, बेड, बेड, बेड भयो नि। अनि ए, एबाट ए, एसेली, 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 एसेली भयो नि होइन। अनि उच्चारण हामीले अझ एआई पछि एआई पनि इन्टिग्रेट गर्छौँ है, अहिले चाहिँ गरेको छैन। अब व्यञ्जन वर्ण कन्सोनेन्ट, अब क, ख, ग, घ यो हेर्छौँ होइन। क, क, क्याट, ख, यो त भने क, ख, ग, घ, अनि ङ उता गऱ्यो च, छ, जस्तै गरेर प्रोनाउन्स गरेँ होइन, च, छ, ज। अब यसमा चाहिँ हामीले जस्तै यहाँ के व्यञ्जनहरू कण्ठ, गला, तालव्य शब्द, जिब्रो र आदि समूहमा बाँडिन्छन् है। प्रत्येक समूहमा 5 व्यञ्जनहरू हुन्छन्। व्यञ्जनपछि हामी लेखन अभ्यासमा पनि हेर्छौँ। जस्तै उदाहरणको लागि हामीले यसरी लेख्न पनि पायो होइन, अनि यसरी हामीले मेट्न पनि पायो। लेखन अभ्यासमा चाहिँ देवनागरी लिपि अभ्यास गर्नलाई हामीले चाहिँ प्रत्येक स्वर वर्ण कम्ती 10 पटक सुन्ने, त्यसै गरी व्यञ्जन अभ्यास सुरु गर्ने, जस्तै क, का, कि, कि, क, आ, का, स, इ, सी र क, का भयो अनि स, इ, सी भयो। यसरी हामी प्र्याक्टिस गर्नु। जस्तै म प्लस आ भयो होइन, मा भयो नि। अब म प्लस आ के हुन्छ, मा, मा, यसरी प्र्याक्टिस गर्न सक्नुहुनेछ। अनि त्यसै गरी शब्दावलीमा चाहिँ अब हामी संस्कृत भाषाको शब्दहरू हेर्छौँ। जस्तै नम भयो, नम भनेको नमस्ते, अभिवादन, गुरुहरूलाई नमस्ते गर्नु पर्यो होइन। सूर्य, सूर्य भनेको अर्थ, सूर्य भनेको हाम्रो घाम, रवि भयो होइन। अनि चन्द्र अर्थ चन्द्रमा भयो, चन्द्रको अर्थ चन्द्रमा भयो, विद्या ज्ञान भयो, गुरु शिक्षक भयो, पुष्प फुल भयो होइन। नम अभिवादन नमस्ते, सूर्य अर्थ सूर्य रह्यो, चन्द्र चन्द्रमा, विद्या ज्ञान, गुरु शिक्षक, पुष्प फुल रह्यो। अनि क्विजहरू रह्यो है। जस्तै अ आको उच्चारण हामी कस्तो हुन्छ, फादरमा आयो नि होइन। नमको अर्थ के हो, नमस्ते अभिवादन। अनि सुझाव र स्रोत हामीले चाहिँ learnsanskrit.org यो हामीले साभार गरेर बनाएको हो है। अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझ हामीले पछि विस्तृत रूपमा बनाउनुहुन्छ, नजानेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ, we can reply on that. Okay.